हालका दिनहरूमा विभिन्न अस्पतालहरूमा विभिन्न घटनाहरू घटेका छन् र उपचारको क्रममा विभिन्न घटनाहरू घटेका कारणले गर्दा बिरामीका आफन्तहरू र अस्पतालबीच तनाव पनि उत्पन्न भएको छ र कहिलेकाहीँ सामान्य उपचार गर्ने क्रममा पनि अनपेक्षित घटना घटेको कारणले गर्दाखेरि यस्तो विवाद उत्पन्न भएको हो। यसैको उदाहरण एक किस्ट मेडिकल हस्पिटल पनि हो, जहाँ एक गर्भवती महिला उपचारको क्रममा निधन भएकी थिइन् र त्यसै क्रममा उनका आफन्तहरूले हस्पिटलमाथि तोडफोड गरेका थिए। र यसैको कुरा गर्नुपर्दा खासमा गल्ती कसको, गल्ती अस्पतालको कि गल्ती आफन्तहरूको कि परिस्थितिको, हामी यही विषयको उत्तर जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ।
नमस्कार,
हजुरको परिचय?
म शेरजङ बहादुर बस्नेत, गुल्मी।
अहिले जति पनि अस्पताल, विभिन्न अस्पतालहरूमा घटना भइरहेका छन्, उपचारका क्रममा मृत्यु पनि भएको छ, यसमा चाहिँ खास दोष कसलाई दिने हो, परिस्थितिलाई दिने हो कि?
होइन, अब परिस्थिति भन्दा पनि त्यस्तो चाहिँ एउटा घटनाहरू आज होइन हिजोदेखि आज घटना घट्दै आएका छन्। हस्पिटलमा धेरै लापरवाही पनि भइरहेको छ। अचानक हुने एउटा सडनली चाहिँ मान्छेलाई घटना आउनु स्वाभाविक कुरो पनि हो, तर लापरवाहीले भएका घटनाहरू गर्दाखेरि मान्छे चाहिँ उत्तेजित भएर चाहिँ तोडफोडमा उत्रिन बाध्य भएका छन्। यो स्थितिलाई रोक्नलाई अलिकति चाहिँ यो टेक्निसियन मान्छेहरू जस्तो नर्सहरू, डक्टरहरू अलिक सजग भएर अलि चाहिँ केयरफुल्ली भएर चाहिँ बिरामीप्रति उत्तरदायित्व निर्वाह गर्न मैले विशेष अनुरोध गर्छु। र यो क्रमले चाहिँ नि यो तोडफोडले चाहिँ नि अब फाइदा कसैलाई पनि छैन। यसमा चाहिँ रोक्नको लागि जे होस् डक्टरको चाहिँ नि अलिकति सावधानी हुनुपर्छ, चाहिँ अलिकति उत्तरदायित्व वहन गर्नु पर्यो।
तपाईँको अनुसार यो जति पनि तोडफोड गरियो होइन, त्यो उचित थियो?
थिएन, तोडफोड गर्नु पनि उचित होइन। अब बिरामी कसैको पनि बिरामी चाहिँ नि एउटा लापरवाहीको कारणबाट चाहिँ मृत्यु वरण गर्दाखेरि कसलाई पो चाहिँ नि अब त्यो एउटा रिस थाम्न सक्छ र होइन? रिसको आवेगमा मान्छेले जे पनि गर्छ, तर रिसको आवेगमा जे पनि गर्नु पनि मूर्खता हो। यतापट्टि डक्टरले, हस्पिटलले जुन गर्नुपर्ने आफ्नो दायित्व पुरा गर्न पनि एकदम अनिवार्य छ। अलिकति हस्पिटलबाट चाहिँ गर्नुपर्ने चाहिँ सेवाहरू त्यति चाहिँ सन्तोषजनक देखिया छैन।
डाक्टरहरू लापरवाही छन् भनेपछि
डक्टरमा पनि लापरवाही छ, कोही कोही प्राइभेट, सबैमा त भन्न सकिन्न, कसैमा चाहिँ अलि बढी लापरवाही पनि देखिन्छ।
तपाईँ पनि अस्पताल उपचारका लागि पक्कै पनि जानुभएको होला, त्यो समयमा तपाईँले अस्पतालले गरेको असुविधा केही महसुस गर्नुभयो?
अस्पतालको असुविधा र व्यवहार देख्दाखेरि मलाई हस्पिटल जाने मनै लाग्दैन। रोग पालेर बस्ने बरु हस्पिटल जाने मलाई चाहिँ इच्छै हुन्न। त्यहाँको व्यवहार देख्दाखेरि सन्तुष्टि छैन, कुनै पनि त्यहाँको स्टाफबाट सन्तुष्टि पाउन सकिन्न। त्यहाँको नियम कानुन, कागजी कारबाही अनेक अनेक चाहिँ तिनी अब चेक जाँचदेखि लिएर चाहिँ कागजपत्रहरू त्यहाँको चाहिँ हरेक चाहिँ तिनी त्यहाँको चाहिँ टेक्नोलोजीहरू चाहिँ के हुन अब त्यहाँ त्यो पुऱ्याउँदाखेरि गाह्रो भएर म चाहिँ नि हस्पिटल जानुभन्दा बरु चाहिँ नि यतिकै चाहिँ आयुर्वेदतिर अरू जराबुट्टा खानेतिर म चाहिँ विशेष ध्यान दिन खोजेको छु।
अहिले सरकारी अस्पताल तपाईँलाई ठिक लाग्छ कि प्राइभेट अस्पताल ठिक लाग्छ?
हुन त सरकारी हुनुपर्ने हो, सरकारीमा पनि अब चाहिँ जसरी हुनुपर्ने हो त्यो सरकारी चाहिँ काम कहिले कहिले दादा घाम भन्ने चाहिँ हिसाबले काम भइरहेछ। प्राइभेटमा चाहिँ पैसा मात्रै असुल्ने काम भएछ, राम्रो सन्तोषजनक चाहिँ काम हुन सकेको छैन।
हजुर, यो एक व्यक्तिको जीवन जोगाउने अस्पतालहरू हुन् होइन, त्यसलाई त्यो अझै यस्तै घटना घट्यो भने त अविश्वास उत्पन्न हुन्छ। त्यस कारणले गर्दा यसलाई अझै व्यवस्थित बनाउन चाहिँ के गर्नुपर्छ होला, को जिम्मेवारी हुनुपर्छ होला?
सरकारले चाहिँ ध्यान पुऱ्याउनु पऱ्यो। सरकार जवाबदेही भएन, सरकारले चाहिँ जिम्मेवारी लिन सकेन। जनता त सरकारको चाहिँ हुने, जनताहरूलाई त सरकारले नै हेर्नु पर्ने त। जुन चाहिँ सरकारले चाहिँ गर्नुपर्ने आफ्नो उत्तरदायित्व वहन गर्न नसक्दा प्राइभेटले पनि चाहिँ दुःख दिएका छन्, सरकारी त दुःख दिने चाहिँ हो।
यसलाई व्यवस्थित गर्नु पर्यो अन्त्यमा।
व्यवस्थित गर्नु पऱ्यो।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते। मेरो नाम सुजन श्रेष्ठ।
अहिले तपाईँको विचारमा चाहिँ अहिले जति पनि घटनाहरू भइरहेको छ अस्पतालमा होइन, यस्तो घटना हुँदाखेरि चाहिँ दोष चाहिँ कसलाई दिनु ठिक हुन्छ होला?
यस्तो अब दोष कसलाई दिनु भन्दाखेरि अहिले जस्तै अस्पतालहरूमा डक्टरहरूको लापरवाही पनि धेरै छ।
त्यो कारणले त्यो हिसाबले चाहिँ अब अस्पताल प्रशासनको लापरवाही पनि होला त्यसमा होइन। अब दोष चाहिँ अब डाइरेक्टली रूपमा अब डक्टरलाई दिन पनि भएन, मिल्दैन होला त्यसको बारेमा चाहिँ। अब त्योभित्र के कसो त्यो उपचार गराउँदाखेरि चाहिँ अब कहिलेकाहीँ कुन अब सिरियस इस्यु पनि हुन्थ्यो होइन, त्यही हिसाबले गर्दाखेरि अब डाइरेक्टली चाहिँ अब दोष लाउन नमिले पनि अब धेरै जसो अस्पतालहरूमा चाहिँ लापरवाही नै छ अहिले चाहिँ।
हजुर, तपाईँको नजरमा चाहिँ प्राइभेट अस्पतालले धेरै लापरवाही गरेको देख्नु भएको छ कि सरकारी अस्पतालले पनि कसले गरे?
अहिलेको हिसाबमा। अहिलेको हिसाबमा सरकारी पनि लापरवाही नै छ, प्राइभेट पनि अब 50-50 भनौँ न अहिले।
हजुर, त्यस्तो छ है।
हजुर,
हजुर, तपाईँ पनि कुनै बेला बिरामी पर्नुभयो होला, तपाईँको आफन्तहरूको लागि नै जानुभयो होला, त्यो समयमा हस्पिटलको केही गल्तीहरू देख्नु भएको छ? केही असुविधा?
असुविधा अब यस्तो छ, अस्पतालमा जाँदाखेरि चाहिँ धेरै लाइन बस्नुपर्छ होइन, कुर्नुपर्छ, अब भनेको टाइममा चाहिँ हुँदैन, त्यस्तै छ अब अहिले।
टाइममा बोलाएको ठाउँमा त्यो बेला टाइममा डक्टर हुन्छ कि
हुँदैन, त्यो त हुँदै हुँदैन।
शुल्क पनि बढी लिन्छ जस्तो हजुरलाई लाग्छ औषधिहरूमा?
त्यो त लिन्छ हजुर। अब प्राइभेटमा चाहिँ बढी नै लिन्छन् अस्पताल के अरे सरकारीभन्दा, त्यसमा चाहिँ अलिक असन्तुष्टि नै छु त्यसमा चाहिँ।
उपचारको क्रममा मृत्यु हुने जति पनि मृत्यु भएका त्यो डक्टरहरूकै गल्ती हजुरलाई लाग्छ कि लाग्दैन?
त्यसमा कुनै डक्टर त राम्रो पनि हुनुहुन्छ होइन, अब सबैलाई दोष लाउन त मिल्दैन, भए पनि अहिलेको हिसाबमा चाहिँ धेरै जसो न्युजहरू त अब अस्ति भर्खरै अब किस्ट अस्पतालमा चाहिँ अब एकजना बिरामी चाहिँ अब लापरवाहीकै कारणले मृत्यु भयो भन्ने चाहिँ न्युज आइरहेको थियो। त्यही हिसाबले चाहिँ अब हुनसक्छ, अब कोही कोही अब डक्टरहरू चाहिँ लापरवाही नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा गहन अनुसन्धान चाहिँ गर्नुपर्ने देखिन्छ है।
हजुर, एकदमै त्यसमा चाहिँ अनुसन्धान नै गर्नुपर्छ।
अनि मेडिकल प्रशासन अहिले कमजोर देखिन्छ नेपालको, त्यसलाई मजबुत बनाउन, व्यवस्थित बनाउन चाहिँ को जिम्मेवारी हुनुपर्छ खासमा?
त्यसमा त अब अस्पताल भइहाल्यो, अर्को चाहिँ कानुन चाहिँ अलिकति कडाइ ल्याउनुपर्छ यसको लागि चाहिँ। नेपालको कानुन त त्यस्तै हो, अब सरकार फेरेको फेरै, त्यसमा चाहिँ अब त्यही सरकारले अब एकदम कडाइ गरेकै छैन उताबाट होइन, अस्पतालले नि अब त्यत्तिकै लापरवाही गरिहाल्छ, त्यो त त्यही हो।
है। भनेपछि व्यवस्थित चाहिँ हुन पर्यो।
हजुर, एकदमै व्यवस्थित हुनुपर्छ।
हस्, धन्यवाद।
नमस्ते, मेरो रमेश तामाङ।
हजुरको नाम? अहिले जति पनि अस्पताल, विशेष गरी प्राइभेट अस्पतालमा घटनाहरू भइरहेको छ, उपचारको क्रममा निधनहरू भइरहेको छ होइन, यसमा चाहिँ खास तपाईँ गल्ती चाहिँ कसको हो जस्तो लाग्छ?
गल्ती भनेको अब अलिकति उपचार भनेको अब त्यो किन अलिकति पैसा नपुगेर हो कि के भएर कमजोरी भएर हो कि होइन, त्यो पैसा अब ठेल्नु नसकेपछि त्यो पनि हुनसक्ला। अब राम्रोसँग अब डाक्टरहरूले पनि हेरविचार गरेन होला। त्यसको लागि अब खोइ के भन्नु होइन, लापरवाही अब लापरवाही धेरै भएछ, ज्यान गएको धेरैको।
लापरवाही भइरहेको छ डाक्टरहरूको है,
खोइ लापरवाही जस्तै अब होला, त्यो वास्ता गरेन कतिले भन्छन्, ऊ गरेन भन्छ, अब कोहीले भन्छ अब पैसा यति लाग्छ उति लाग्छ अब राम्रो हुन्छ भन्छ अरे होइन।
महँगाइ नै धेरै छ।
महँगो महँगो छ भन्छ, अब यहाँ नसके अब विदेश जानुपर्छ भन्छन्। अब कोहीले त अब कति 50-60 लाख पनि सिधाएर आयो भन्छ बाहिर उपचार गर्नु। अब यहाँ पनि अब उपचार अब त्यही यसको लागि नसकेर होला, लगानी त गरेको छ 50-60 लाखसम्म अब खर्च गर्न सक्ने होइन। अब त्यस
तर त्यसै गरी किस्ट अस्पतालमा पनि गर्भवती महिलाको निधन भयो अकालमै, त्यसमा चाहिँ तोडफोड नै गरे उसको आफन्तहरूले, हस्पिटलमा गएर तोडफोड गर्न जरुरी थियो होला?
अब जरुरी भयो होला, त्यो अब कमजोरी भयो होला उनीहरूको होइन। अब यो किन ऊ बित्नु नपर्ने मान्छे बित्यो, कसरी बित्यो, के भएर बित्यो। अब मेरो पनि अब मम्मी पहिले नै जमाना त्यसरी हस्पिटलमा मरेको अरे, अब के भएर मरेको थियो होइन। अब म अहिले मेरो कोही पनि अब आमा पनि देख्नु पाएन, बाउ पनि देख्नु पाएन। म चाहिँ एकदम बच्चैदेखि 2 वर्ष कि अब कति थियो अरे, म 2-3 वर्ष अब त्यस्तै भएर अनि अर्कै ठाउँमा मलाई बोकेर लगेर हुर्काएको रहेछ। पछि मैले थाहा पायो यस्तो यस्तो भयो अरे भनेर चाहिँ गाउँमा चाहिँ भन्थ्यो क्या। अनि अहिलेसम्म म पनि यस्तै भएर हिँडिरहेको छु। अब कोही आफन्त छैन, आफन्त छ, अब त्यति वास्ता हुँदैन। अब आफ्नो केही ऊ नभएपछि कमजोरी आफै चाहिँ भयो।
हजुर, अस्पतालले चाहिँ जुन चाहिँ ज्यान जोगाउने, मानिसको ज्यान जोगाउने अस्पतालमा लापरवाही भयो भने के हुन्छ होला?
लापरवाहीमा खै कस्तो भनौँ भने अब त्यो केही अब कोही चाहिँ अब त्यस्तै कमजोरी नि हुनसक्छ, सिकार पनि हुन सक्ला, भर्खर भर्खर सिकार अब त्यति ऊ हुँदैन होइन। त्यसले गर्दा अब कोही अब त्यो हिँडेर आएको मान्छे अब तुरुन्तै हस्पिटल आएपछि त्यो उ गरेपछि के दिएको थियो अरे सुई भने कि के दिए, एक दिन दुई तिन घन्टापछि त बित्यो अरे के, त्यस्तो पनि भइरहेको छ अरे भने कति यहाँ सुनेको छु मैले।
त्यो सरकारी अस्पताल तपाईँलाई राम्रो लाग्छ कि अझै अलिकति व्यवस्थित लाग्छ कि प्राइभेट अस्पताल ठिक लाग्छ हजुरलाई?
अब प्राइभेटमा त खर्च धेरै लाग्छ, तुरुन्तै अब उपचार चाहिँ गर्छ अरे। अब यो सरकारी भनेको अब भोलि भन्छ पर्सि भन्छ, यो ऊ भएन उस्तो भएन भन्छ, अब त्यो झुलाइरहन्छ के। अब भर्ना गर्ने ठाउँमा भर्ना अब आज हुँदैन, डाक्टर छैन आएको छैन भन्छ, सरकारी पनि त्यही भन्छ।
सरकारीमा त्यस्तो भन्छ,
अब के भन्नु त्यो खै मैले
तर प्राइभेट सरकारी अस्पतालभन्दा प्राइभेट अस्पतालमा नै यस्तो घटनाहरू बढिरहेका छन्। सरकारीमा चाहिँ खासै बढ्या त छन् तर धेरै तुलनामा प्राइभेट बढेका छन्, किन यस्तो भएको होला? व्यवस्थित हुँदा?
अब व्यवसाय हुँदा हुँदा अब त्यो केमा चाहिँ पुगेन क्या, के चाहिँ भयो त्यो लापरवाही केमा चाहिँ उनीहरूले के सोचे के गर्नु सक्यो। अब बच्ने मान्छेले बच्नु सक्दैन भन्छन्, अब त्यस्तो ऊ भइरहेछ। अनि त्यो बोलेको अब त्यस्तो कति मैले सुनेको छु सुन्नु चाहिँ। अनि मर्नु नपर्ने मान्छे मऱ्यो, के भएर खै कसरी मऱ्यो, बर्बादै गर्यो भनेर अब जति बरु जमिन जग्गै बेचेर म खर्च गर्थेँ भनेर भन्छ पनि हो। अब पैसा लगानी पनि अलिकति कमजोरी भएर हो कि, त्यही भएर बजाउनु नसकेको हो कि, अब पैसा ठेल्नु सक्यो भने त बज्ने, अब बाहिर विदेश गयो भने त पैसाले अब बजाउनु सक्छ भन्छ। अब यहाँ अब बजाउनु त बजाइरहेको छ भन्छन्। अब बज्ने भए त अब त्यसो बज्ने भए त अब ठुल्ठुलो अब नेताहरू पनि अब मरेको छ होइन, अब त्यस्तोहरू पनि अब बजाउनु पर्ने खास गरेर अब त्यो दिन दशाले नै अब त्यसो हुन सक्ला होइन। अब नेताहरू कति अब मऱ्यो कति गयो होइन, त्यो पनि हुन सक्ला। अब उसको दिन त्यस्तै थियो कि अथवा केही कमजोरी अब केही ऊ नपुगेर हो कि त्यसमा त्यही हुनसक्ला।
हजुर, तपाईँ पनि अस्पताल पक्कै पनि जानुभयो होला, आफन्तहरूको लागि पनि जानुभयो होला। त्यो समयमा चाहिँ अस्पतालले लापरवाही गरेको जस्तो छ कि तपाईँलाई केही अस्पतालको गल्तीहरू महसुस भएको छ?
तर त्यो चाहिँ भएन। बस्नु चाहिँ बसेँ म कति 15 दिन 16 दिन बसेँ, त्यो कुरेर बसेँ हो म। तर उसलाई चाहिँ बेलामा खानासाना पैसा सैसा अब उसले बाहिरबाट औषधि झन्डै 25-30 हजारको औषधि के हो त्यो ऊ लिएर आएर यहाँ अनि कति महिना एक महिना कि 2 महिनामा लाग्यो भन्थ्यो बाहिरबाट आउनु। त्यो औषधि ल्याएपछि त्यो ट्याम ट्याममा त्यो चाहिँ हेरेँ है।
त्यो सरकारी अस्पताल थियो कि प्राइभेट?
यही सरकारी यो हस्पिटल, यो वीर हस्पिटलमा।
भनेपछि अझै राम्रो गर्न, अझै हस्पिटललाई व्यवस्थित बनाउन के गर्नुपर्छ होला? अन्त्यमा
खै त्यो अन्यमा अब खै त्यो चाहिँ म जानेन, त्यो कसरी भन्ने के बोल्ने होइन। अब भोलि त्यसै अब ऊ जिम्मेवारी अब बस्नुपर्छ, उ गर्नुपर्छ।
जिम्मेवारी हुन पर्यो।
कोही अब त्यहाँ ऊ भयो भने अब कागज गर्नुपर्छ, हामीले पहिले नै भरपाई गर्नुपर्छ। केही तल माथि भयो भने तपाईँहरूको जिम्मा हाम्रो जिम्मा हुँदैन भन्छ उनीहरू पहिले नै। अनि त्यहाँ कागज गरिदिन्छ हामीलाई। अब के गरौँ मऱ्यो भने नि हाम्रै जिम्मा हुनुपर्छ त्यो, उनीहरूले जिम्मा बस्दैन क्या, त्यो चाहिँ भन्छ जसले पनि।
हस्, धन्यवाद। नमस्ते।
नमस्ते, मेरो देवेन्द्र राई।
यो किस्ट हस्पिटलमा खास भएको घटना चाहिँ के भयो?
यहाँ भएको घटना चाहिँ मेरो बहिनी मिनाश्री राई अस्ति शुक्रबार चाहिँ डेलिभरी केसको लागि चाहिँ यहाँ जो चाहिँ पहिलेदेखि नै यहीँ फलोअप गरिरहेको र शुक्रबार चाहिँ अन्तिम डेट हस्पिटलले नै दिएको र हस्पिटलकै डक्टरको कन्सल्टमा चाहिँ शुक्रबार एडमिट भएको थियो। एडमिट हुँदा एकदम स्वस्थ तरिकाले हिँड्दै आएको मेरो बहिनी शुक्रबार बिहान एडमिट भयो। बेलुकाखेरि तपाईँको 9:30 बजी, म 5:30 बजीसम्म यहीँ हुँदाखेरि कुनै व्यथा नलागेको मान्छे, सुत्केरी व्यथा कुनै नलागेको मान्छे 9:30 बजी चाहिँ डेलिभरी गरे। डेलिभरी पनि नर्मल नै भयो। सबै नर्मल हुँदै गर्दाखेरि यिनीहरूले बेबी निकाल्ने क्रममा चाहिँ जबरजस्ती हात छिराएर चाहिँ निकाल्ने क्रममा ओभर ब्लड चाहिँ निस्केर चाहिँ एकदम क्रिटिकल अवस्थामा चाहिँ भए। बेबी निकालिसकेपछि जुन ब्लिडिङ क्रम सुरु भयो, त्यो ब्लिडिङ क्रमलाई चाहिँ यो हस्पिटलले कसरी चाहिँ डक्टरहरूको जुन टोली थिए तिनीहरूले रोक्ने भन्नेतर्फ नलागेर तपाईँको चाहिँ जो इन्टर्नसिप गर्न आएका डक्टरहरू तरिकाले चाहिँ जुन बेबी निकाले, त्यो पछि अपरेसन गर्नका लागि स्पेसलिस्ट खोज्दै 2 घन्टासम्म चाहिँ लगभग बिताएर चाहिँ मेरो बहिनीको अपरेसन 2 घन्टापछि गरे। यिनीहरूले ब्लड पनि कुनै तरिकाले म्यानेज गर्न नसकेर हामीले सबै तरिकाले बाहिर हाम्रा साथीभाइहरू लाएर चाहिँ ब्लड यिनीहरूले भनेको टाइममै पनि उपलब्ध जति 6 पाउन्ड ब्लड चाहिँ व्यवस्था गर्नु भन्थ्यो, त्यो 6 पाउन्ड ब्लड व्यवस्था गर्दासम्म पनि मेरो बहिनीको चाहिँ उपचार सक्सेस तरिकाले नगरेर अन्तिममा मेरो बहिनीको डेथ नै भयो। त्यो बिचमा तपाईँको जुन अपरेसन सकेर चाहिँ भेन्टिलेटरमा निकालेर राख्ने क्रम हुँदै गर्दाखेरि पनि हामीले पटक पटक सिनियर डक्टरलाई चाहिँ बोलाइदिनुहोस्, उहाँको कन्सर्न यो विषयमा चाहिँ उहाँहरूले थप केही कुराहरू हामीलाई देला भन्दा पनि सिनियर डक्टर आउनुहुन्छ आउनुहुन्छ भनेर चाहिँ रोकिरहने र हामीलाई इन्फर्मेसन पनि नदिने। जस्तो अब एउटा मेडिकल उमा चाहिँ तपाईँको उपचार गर्ने क्रममा आफ्नो बिरामीको कुरा जो हुनुहुन्छ उहाँलाई इन्फर्मेसन दिनुपर्ने, त्यो इन्फर्मेसन पनि नदिएर चाहिँ हामीलाई झुक्क्याएको झुक्क्याएकै गर्ने। अनि अब डक्टर भनाउँदा गाउन लाएर निस्किनु हुने पनि हामी मेन डक्टर होइनौँ, एसिस्टेन्ट हौँ भन्ने तरिकाले चाहिँ हामीलाई झुलाइराखेको कारणले मेरो बहिनीले चाहिँ अकालमै ज्यान चाहिँ गुमाउनु पर्यो र यसको पूर्ण जिम्मेवार यो हस्पिटल रहेको छ। र हस्पिटलका व्यवस्थापनसँग पनि हामीले पटक पटक यो विषयमा कुरा गर्दाखेरि पनि हस्पिटलको व्यवस्थापनले हाम्रो आवाज नसुनेको हुनाले यो हस्पिटलमा यस्ता घटनाहरू योभन्दा अगाडि पनि थुप्रै भएका रहेछन्, हामीलाई त्यो याद भएन। तर यो घटनापछि यो अस्पतालले पनि बुझ्नु पर्यो कि नागरिकलाई बचाउने कि नागरिकको ज्यान लिने भन्ने चाहिँ यो हस्पिटलले निर्कुल गरेर काम गर्ने वातावरण गर्नु पर्यो। नागरिक आफ्नो ज्यान सुरक्षित हुन्छ भनेर अस्पताल आउँदै गर्दाखेरि ज्यान जान्छ भनेदेखि यो हस्पिटलको के औचित्य रह्यो? त्यही विषयमा चाहिँ हामीले व्यवस्थापनसँग कुरा गर्दै गर्दाखेरि उहाँहरूले आलो टालो आलो टालो गरिरहेको छ। यो विषय चाहिँ एकदम गम्भीर भएको हुनाले यस्ता विषय हामीलाई पर्यो, म मृतकको दाइ हुँ, यो विषय पर्यो, त्यो विषय चाहिँ पटक पटक नदोहोऱ्युन् र मृतक तथा मृतकका दुई छोरीहरू छन्, एउटा भर्खर बच्चा जन्माएर चाहिँ राखिएको छ, त्यो बच्चाको पनि अवस्था के हुने हो हामीलाई अब हस्पिटलले अहिलेसम्म जिम्मेवारी हस्तान्तरण गरिसकेको छैन। अब भोलि अब त्यो बच्चाको पनि ज्यान लिने हो कि हस्पिटलले भन्ने भएको हुनाले जीवित रहेका ती दुई बच्चाहरूको चाहिँ स्वास्थ्य शिक्षाको ग्यारेन्टीदेखि लिएर अस्पतालले चाहिँ मृतकको क्षतिपूर्तिको सन्दर्भ त छँदैछ, यो चाहिँ माग हो हाम्रो। त्यो माग पनि सुनवाई नगरिरहेको हुनाले हामी आन्दोलन गर्न बाध्य भएका छौँ।
उपचारको क्रममा डाक्टरहरूले कस्तो प्रतिक्रिया दिइरहेका थिए?
डाक्टरले थरीथरीको प्रतिक्रिया दिए। एक हामीले चाहिँ जो स्पेसलिस्ट हो उहाँलाई चाहिँ हामीलाई प्रोभाइड गराउँस् भनेर मैले पटक पटक भनेको छु। त्यो भिडियो के भन्छ यहाँका व्यवस्थापनले त्यो फ्लोरमा राखेको सिसी क्यामेरामा नै हेर्दाखेरि त्यहाँ देखिन्छ। मैले त्यो भनिरहँदाखेरि पनि तपाईँको मैले सुरुमा के भनेको थिएँ भनेदेखि मलाई आधी आधी घन्टामा बिरामीको चाहिँ अवस्थाको बारेमा डिटेल दिनुपर्छ है तपाईँहरूले भनेर मैले डाक्टरसँग कुरा गर्दै गर्दाखेरि उहाँहरू सुरुमा एउटा दुई दुईजनाको टोली डाक्टरहरू बाहिर निस्किने, एउटा टोली आउने, ठिक छ एकदम राम्रो छ, लगभग 12-14 घन्टामा पुरै ठिक हुन्छ भन्ने तरिकाले कुरा गर्ने, अर्को टोली आउने, पछि जबरजस्ती बोलाउँदाखेरि फेरि उहाँहरू बोलाएपछि मात्रै निस्किएको छ। हामीले उहाँहरूले चाहिँ बोलाएर चाहिँ हामीलाई जानकारी दिनुपर्ने ठाउँमा हामीले चाहिँ के हुँदैछ त भनेर भनिसकेपछि मात्रै पटक पटक गार्डलाई चाहिँ धकेलेर 3 चोटि 4 चोटि गार्डले बोलाएपछि मात्रै निक्लिएर चाहिँ एक थरीले एउटा कुरा गर्ने, अर्को थरीले चाहिँ हाई क्रिटिकल छ भन्न सकिँदैन भन्ने तरिकाको पनि कुरा गर्यो। त्यो हुँदै गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दै गर्दाखेरि ब्लडको जो त हामीले अगाडि नै गरिसकेका थियौँ, त्योदेखि बाँकीको के गर्नुपर्छ त भन्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो चासो नदिएको र अन्तिममा हामी बिरामी हेर्छौँ, हामीलाई हेराउनुहोस् भन्ने क्रममा चाहिँ तिन चारतिरबाट सिलिन्डर डाटाङ र डुडुङ अक्सिजन सिलिन्डर ल्याएर चाहिँ भित्र लगेको छ। अनि त्यो लगिसकेपछि हामीलाई ठुलो शङ्का लाग्यो, हाम्रो बिरामी जीवित छैन क्यारे भन्ने तरिकाको शङ्का लागेर चाहिँ हामीले हेर्छौँ भनेर चाहिँ भनिसकेपछिको त्यो घटना चाहिँ त्यसरी गरिसक्यो। र अझ हामीलाई संशय भएर चाहिँ हामी जबरजस्ती ठेलेर चाहिँ भित्र जाने क्रममा जो भित्र यो हस्पिटलको जति पनि यहाँ चाहिँ लगभग त्यो दिन चाहिँ ड्युटीमा हुनुहुन्थ्यो होला, त्यो सबै डक्टर नर्स त्यो मेरो जहाँ चाहिँ बहिनी राखिएको थियो बिरामी, त्यो भित्र बसेर चाहिँ गन्थन गरिरहेको अवस्था थियो। मलाई त के लाग्यो भनेदेखि सुरुमा यो अस्पतालमा अरू बिरामी नै छैन कि के हो, यहाँ आएर चाहिँ गफ गर्ने एउटा थलो बनेको छ कि जस्तो पनि लाग्यो मलाई।
एउटै रुममा धेरै चिकित्सकहरू देखा परे।
एउटै रुममा लगभग 15 देखि 20 जनाको टोलीसम्म चाहिँ भित्र बसेर चाहिँ छलफल उहाँहरूको गर्ने। अनि जबरजस्ती मैले चाहिँ भित्र मेरो दिदीलाई चाहिँ गएर हेर्नुहोस् भनेर चाहिँ ठेलिसकेपछि त्यहाँ दुईवटा गेट थियो, त्यो दुईवटा गेट एउटा गेटबाट चाहिँ भित्र छिराइसकेपछि डक्टरहरू आएर चाहिँ फेरि अर्को अपरेसन चाहिँ गर्नुपर्छ, पाठेघर फाल्नुपर्छ भन्यो। त्यो भनिसकेपछि अझ हामीलाई चाहिँ के लाग्यो भनेदेखि अब यसले त भर्खरै सिलिन्डर ल्याएर राखेको छ, फेरि यो तरिकाले भन्न थाले, अर्को अपरेसन गर्नुपर्छ भन्नु थाले। अवस्था के छ त भनेर मेरो दिदीलाई भित्र पठाउँदाखेरि लगभग मेरो बहिनीको अवस्था चाहिँ अन्तिम चरणमा चाहिँ पुगिसकेको अवस्था थियो। र त्यो हुँदाहुँदै पनि मैले चाहिँ त्यो दिदीले हेरेर निस्किसकेपछि पनि स्पेसलिस्ट डक्टर बोलाइदिनुहोस्, के गर्नुपर्छ हामीले गर्छौँ भनेर चाहिँ भन्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ झुक्क्याउने तरिकाले ब्लड चाहिँ हामीले प्रसुति गृहमा 3 पाउन्ड ब्लड चाहिँ व्यवस्था गरिदिएका छौँ, त्यहाँ जानुहोस् लिन भनेर चाहिँ रातिको टाइम, यो फेरि सबै रातिको टाइम, दिउँसोको टाइममा फरक कुरा हुन्थ्यो होला, राति लगभग 3-4 बजीतिर चाहिँ हामीलाई प्रसुति गृह थापाथली पठाउनु भयो। थापाथली पठाउँदै गर्दाखेरि थापाथलीमा ब्लड हामीले किस्ट अस्पतालबाट चाहिँ ब्लडको लागि कुरा गरिदिनु भएको छ भनेर उहाँहरूले दिनुभएको स्लिप लगेर दिँदा पनि उहाँहरूले भन्नुभयो यहाँ कुनै किसिमको फोन किस्टबाट आएको छैन, यो तपाईँहरूलाई चाहिँ झुक्क्यायो। त्यहाँका ब्लड उबाले भनिसकेपछि हामीले फेरि त्यहाँबाट चाहिँ उहाँ जो जानुभएको थियो उहाँले फोन गरेर चाहिँ यहाँ तपाईँहरूले चाहिँ झुक्क्याउनु भयो हामीलाई, उहाँहरू चाहिँ साइनै गराउनु मात्रै खोज्ने, जतिखेर पनि डकुमेन्ट ल्याउने, तपाईँहरूले यहाँ साइन गर्नुहोस् साइन गर्नुहोस् भनेर चाहिँ हाम्रा साथीहरूलाई भड्काएर उतापट्टि पठाएर चाहिँ यहाँ साइन गराउने अर्को चलखेल चाहिँ सुरु भयो। त्यो भएको हुनाले हामीले ठिकै छ, हामी अझै पनि संयम भएर चाहिँ ब्लड खोज्नैतिर लाग्यौँ। त्यो ब्लड खोज्दै जाँदाखेरि हामीले कोही किस्ट के भन्छ एनएमसी जोरपाटीसम्म चाहिँ हाम्रो जो जो पहुँच थियो पहुँचबाट चाहिँ ब्लड कलेक्सन गरेर ल्यायौँ। हामी ब्लड डोनरहरूसम्म फ्रेस डोनर खोज्नसम्म चाहिँ हामीले बेलुकैदेखि रेडी राखेका थियौँ। त्यो ब्लड निकाल्छौँ हामी भनेर चाहिँ हामीले यहाँ भनिसकेपछि हतार हतार यहाँका म्यानेजर जो चाहिँ त्यहाँ ड्युटीमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो ब्लड निकाल्ने सिस्टरलाई ल्याएर चाहिँ ब्लड हामीले निकाल्दा निकाल्दै मेरो बहिनीको चाहिँ डेथ भयो भन्ने सुनियो। म त्यतिखेर जोरपाटीमा चाहिँ ब्लड लिन चाहिँ बाटोमा जाँदै थिएँ। यो अवस्था भएको हुनाले यस्ता घटनाहरू पटक पटक यस्ता मिडिया के भन्छ मेडिकल माफियाहरूलाई चाहिँ परास्त गर्नका लागि पनि र पीडितले क्षतिपूर्ति र जो चाहिँ नाबालिकाहरू छन् तिनले उचित शिक्षाको व्यवस्था यो अस्पतालले गर्नुपर्छ भन्ने मागसहित आज हामी यहाँ उपस्थित भएका छौँ।
धन्यवाद। अस्पताल र बिरामी बीचको सम्बन्ध संवेदनशील हुन्छ, तर यस्तै घटनाहरू अझै घट्दै गयो भने हस्पिटल मात्र नभएर स्वास्थ्य क्षेत्रमा नै अविश्वास बढ्ने खतरा छ। त्यस कारणले गर्दा मेडिकल प्रशासन कमजोर देखिएको छ र मेडिकल प्रशासनलाई अझै बलियो र जिम्मेवारी अस्पतालले नै गर्नुपर्छ र जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।